खुवालुङ कोशी नदी बीच भागमा रहेको एक प्राचीन ऐतिहासिक महत्त्व बोकेको ढुङ्गा हो। सुनसरी जिल्लाको बराह क्षेत्रदेखि उत्तरपट्टि कोशी नदीको बीच भागमा अवस्थित छ, जुन सुनसरी, उदयपुर र भोजपुर जिल्लाको सिमानालाई छोएर बग्ने अरुण नदीको मिलन बिन्दुमा पर्ने त्रिवेणी भन्ने स्थानमा खुवालुङ रहेको छ। विशेष गरेर किराँत राईहरूले यसलाई विभिन्न नामले पुकार्ने गर्दछन्। खुवालुङ, खोक्वालुङ, वालुङ, माङलुङ भनेर सम्बोधन गर्ने गरेको किराँत राई अभियन्ताहरू बताउँछन्। किराँत राई भाषामा खुवा वाको शाब्दिक अर्थ पानी वा लुङको अर्थ ढुङ्गा भन्ने जनाउँदछ। यसै गरेर सायाको अर्थ पवित्रता र माङ भन्ने देउता भन्ने अर्थ दिन्छ। त्यसै कारण यो ढुङ्गा प्राचीन, पवित्र र पूज्य रहेको विश्वास गर्ने गरिन्छ। हाल खुवालुङको विषयमा सङ्घीय सरकार, प्रदेश सरकारका भूमिकालाई अतिरञ्जित हुने गरी अनावश्यक टीका टिप्पणी भइरहेको सन्दर्भमा प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले खुवालुङ किराँत राई जातिको आस्थाको केन्द्र, मुद्दुमी शक्ति केन्द्र भएको कारण यसको संरक्षण सम्बर्धनको लागि आवश्यक कार्ययोजना बनाएर प्रदेश सरकार अघि बढ्ने बताए।
आज हामीले यो खुवालुङ क्षेत्रको यो भिजिट, यसको अवलोकन प्रत्यक्ष रूपमा हामीले गरेका छौँ। हामी यस रूपमा यहाँ उपस्थित भएका छौँ। यो खुवालुङले वास्तवमा यति बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय चर्चा पाइराखेको छ। किराँत समुदायहरूको एउटा संस्कृतिसँग, आस्थासँग जोडिएको कुरा आज सर्वत्र सबैतिर आज आइराखेको छ र त्यसले सबैको ध्यान आकृष्ट पनि गरिराखेको छ। हामी पनि धेरै कुराहरू जो डेलिगेसनको माध्यमबाट विभिन्न सञ्चार माध्यमहरूको तर्फबाट आएका कुराहरूलाई ध्यानमा राखेर ती कुराहरूबाट हाम्रो गम्भीरतापूर्वक ध्यान आकर्षण भएर हामी जिम्मेवार पूर्ण ढङ्गबाट नै आज हामी सबै यति महत्त्वपूर्ण व्यक्तित्वहरूसहित यहाँ उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ कि हामी एउटा विकास र समृद्धिको एउटा साझा आकाङ्क्षा र लक्ष्य बोकेर यति बेला अगाडि बढिराखेका छौँ। लामो समयदेखिको हाम्रो चाहिँ सपना आकाङ्क्षा पुरा गर्ने एउटा अभियानमा त्यो बाटोमा सरिक भइराखेका छौँ। धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहरहरूको संरक्षण गर्दै ती ठाउँहरूलाई पर्यटनसँग जोडेर धार्मिक सांस्कृतिक पर्यटन केन्द्रको रूपमा विकास गर्दै होस् वा अन्य हिसाबले कसरी हामीले समृद्धि ल्याउन सकिन्छ, कसरी विकास चाहिँ सम्भव छ र जनताहरूको जनजीवनलाई कसरी हामीले उकास्न सकिन्छ, यस हिसाबले सबै कुराहरूको अध्ययन गर्ने काम हामीले गरिराखेका छौँ। यही सिलसिलामा यो सप्तकोसी नदी हाम्रो मतलब देशको एउटा समृद्धिको एउटा महत्त्वपूर्ण आधार हुन सक्दछ। हामीले यस हिसाबबाट यस क्षेत्रको अध्ययन किन नगर्ने, यसको सम्भाव्यताका अनेक मतलब चाहिँ बहुआयामिक पक्षहरूको अध्ययन किन नगर्ने, यहाँ के के क्षेत्रहरू छन्, आज खुवालुङ पत्ता लागेको छ, यस्तै मतलब चाहिँ अन्य धार्मिक सांस्कृतिक सम्पदाहरू, त्यस्ता खालका चाहिँ धरोहरहरू अनि थुप्रै यो मतलब सप्तकोशीका यी विभिन्न नदीहरूसँग जोडिएर ती त्यस्ता ठाउँहरू चाहिँ हुन सक्दछन्। ती ठाउँहरूको कसरी संरक्षण गर्न सकिन्छ, कसरी विकास गर्न सकिन्छ र हामीले यस ठाउँमा कसरी जल यातायात सञ्चालन गर्न सकिन्छ, हामीले वास्तवमै दोलालघाटसम्मको अध्ययन किन नगर्ने, हामीले अरुणतर्फ किमाथाङ्गासम्मको जल यातायातको सम्भावनाको बारेमा किन हामीले अध्ययन नगर्ने। प्रदेश सरकार बनेदेखि नै हामीले यस क्षेत्रको, यस मतलब चाहिँ नदीको र यस नदीमा जल यातायात सञ्चालन गर्ने कुराको अध्ययन गर्ने कुरालाई हामीले प्राथमिकताका साथमा हामीले उठाउँदै आएका थियौँ, हामीले बोल्दै आएका थियौँ। त्यही सिलसिलामा अघि नै हाम्रो विकल्प पाण्डे सरले बताइसक्नुभयो, प्रारम्भिक तहको सर्वेक्षण भएको हो। हामीले सङ्घीय सरकारले एउटा जल यातायात कार्यालय पनि खोलिसकेको छ, हाम्रो बिचमा कुरा चाहिँ भइराखेको छ। यस क्षेत्रको विस्तृत अध्ययन गरेर हामीले नियमित रूपमा जल यातायात किन सञ्चालन नगर्ने, किन यस ठाउँको चाहिँ विकास नगर्ने, यो हिसाबबाट हामीले पहिलो चरणमा प्रारम्भिक तहको एउटा अध्ययनको कार्य भएको कुरा अघि नै विज्ञले राखिसक्नु भएको छ। तर हाम्रो तहमा न सङ्घमा न प्रदेशमा न काहीँ कतै सरकारी तहमा यो ढुङ्गाको विषयमा अहिलेसम्म आजको मितिसम्म कुनै पनि औपचारिक छलफल र निर्णय केही पनि भएको छैन।
तर प्रचार विभिन्न सामाजिक सञ्जालहरू हेर्दाखेरि हेर्नै नसकिने खालका प्रदेश सरकारले, सङ्घीय सरकारले यो खुवालुङलाई आजै तोड्न लाग्यो, आजै मतलब फोड्न लाग्यो भन्ने जस्ता कुराहरूको प्रचार पनि व्यापक भइराखेको कुरा हामीले पाइराखेका छौँ। यो वास्तवमा सत्य कुरा होइन। सत्य कुरा प्रारम्भिक अध्ययन भएको हो, त्यसपछि खुवालुङको मतलब चाहिँ कुरा आएको छ। अब यसको संरक्षण कसरी गर्न सकिन्छ? हामीले वास्तवमा आज प्राविधिक हाम्रो विज्ञहरूलाई लिएर आउनुको तात्पर्य नै हामीले प्रत्यक्ष रूपमा अध्ययन गर्ने, सबै सरकारवाला सबैको चाहिँ सहभागितामा, हामी सबैको उपस्थितिमा हामीले सम्बन्धित मतलब चाहिँ स्थलको अध्ययन गरेर, अवलोकन गरेर, प्राविधिक हिसाबले के के सम्भावनाहरू छन् भन्ने कुराको यकिन गरेर कसरी यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरातर्फ अगाडि बढ्नको लागि नै हामी आज उपस्थित भएका हौँ। त्यसैले खुवालुङको बारेमा औपचारिक रूपमा छलफल नभएको र यसलाई फुटाउने, यसलाई टुटाउने, यसलाई तोड्ने भन्ने कुरा काहीँ कतै नभएको कुरा म सर्वप्रथम यहाँहरूको बिचमा राख्न चाहन्छु। र आज विज्ञले भनि नै सक्नुभयो कि दुवैतर्फ जहाजहरू सञ्चालन गर्न मिल्ने गरिकन वारी र पारी यसलाई मिलाउन सकिन्छ र यसको संरक्षण गर्न सकिन्छ भन्ने कुरा आइसकेपछि मलाई लाग्छ कि अब यहाँ विवादको विषय केही पनि छैन। हामीले यसको संरक्षण गर्नै पर्छ, हाम्रो प्रदेशको समृद्धिमा, देशको समृद्धिमा यसलाई हामीले जोड्नै पर्छ र यस ठाउँलाई धार्मिक सांस्कृतिक पर्यटनको एउटा केन्द्रको रूपमा हामीले विकास गर्नै पर्छ। अब त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ, अब छलफल त्यहाँ हामीले केन्द्रित गर्नुपर्छ र हामीले कसरी अन्य कुराहरूको समेत अझ अध्ययन गर्ने त्यसतर्फ अब हाम्रो ध्यान जानुपर्छ र सबै दाजुभाइ दिदीबहिनीहरूले त्यस कुरामा साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ कि यस ठाउँलाई कसरी विकास गर्न सकिन्छ, धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले अन्य हाम्रा सम्पदाहरू के के छन्, त्यस्ता महत्त्वपूर्ण धरोहरहरू के के छन्, त्यसको अझ खोजी कार्य गर्दै त्यसलाई संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरामा अब हामी अगाडि बढ्नुपर्छ।